आइज बिना हतियार यी हात काफी छन्।
कुट्ने प्रहरी हो, यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ।
तिमीहरूको संगठनले यही सिकाएको छ अत्याचारीहरू, तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिंगल सिंगल हतियार फालेर आइज, सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु। तपाईँहरू हुनुहुन्छ? आतंकी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्, यिनीसँग हामी सुरक्षित छैनौँ। यहाँ मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नु पर्ने हो।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुनलाई हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेतालाई जोगाउनुको निमित्त होइन, जनताको आवाज सुन्नुको लागि हो। आज प्रहरीले सहयोग गर्न भने हामीले मान्ने छौँ, ठान्ने छौँ कि तपाईँको प्रहरीका ती बुटहरू, तपाईँका प्रहरीका लाठीहरू सधैँभरि जनतालाई बर्साउने हो। तपाईँ प्रहरीलाई सधैँभरि मान्छे कुट्नुको निमित्त मात्र प्रहरी सङ्गठन निर्माण भएको हो या जनताको सुरक्षाको लागि हो? यो आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ। नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो? यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई लट्ठी ठोक्ने काम नगर्नुहोस्।
एकजना हाम्रो पीडितको टाउको फुट्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो। पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो। यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतंककारी जस्तो फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने यी नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उड्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हुँ। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्। तपाईँहरू कमजोर नहुनुहोस्, तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि।
त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु, सिंगल सिंगल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नुपर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासङ्घले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छौँ। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय जाउँ। तपाईँहरू पनि साथसाथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्नु हिँड्नुहोस्, व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्। मेरो टाउको चाहिँ अडाइदिनु होला एक दुईजना। सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरुन्तै कुरा गर्नुहुन्छ होइन, गृह मन्त्रालय हेर्नुहोस्, उता उता पत्र दिँदै गर्नुहोस्, उता पत्र दिनुहोस् न, उता पत्र दिन जानुहोस्, एकजना गयो हुन्छ, वकिल जान्छ। गृह मन्त्रालय हेर्नुहोस्,
साथीहरू, हामी अब यहाँबाट सिंहदरबारतर्फ प्रस्थान गर्दैछौँ। हामीले पटक पटक भनिरहेका छौँ, हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि तिनै प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको कुशल केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ।
गृह मन्त्रालय भने सुन्नुहोस् न,
तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईँ पीडित
साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा छौँ।
डीएसपी साहबलाई सुन्नु, पीडित साथीहरू एकछिन चुप्प बस्नु न। हामी 10 जनाको टिम जाउँ, अरू यहाँ बस्नुहोस्। अब हामीले अनावश्यक अराजकता गर्नु हुँदैन, तर 10 जनालाई पनि गृह मन्त्रालयको बाटो खोल्दैन भने चाहिँ हामी जानै पर्छ। यो सङ्गठनलाई पनि हामी खारेज गर्छौँ। प्रहरी सङ्गठन हामीले छुट्टै बनाउन सक्छौँ, किनभने जो जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो, जनताको हितमा हुने हो कानुन। अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हक हितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईहरुको संगठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कानुन भन्दा माथि कोही पनि छैन। कानुन नमान्ने, रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। त्यसैले 10 जना टिम बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र पीडितहरू यहाँ मागलाई उ गरेर बस्नुहोस्। लागि तुरन्तै फोन गर्नु, हाम्रो ध्रुवलाल श्रेष्ठ वकिल साहबलाई तुरन्तै फोन गर्नुहोस् र बोलाउनुहोस् गृह मन्त्रालयको गेटमा। अर्को ऋषिकेशजीलाई मलाई पानी पनि ल्याउनु त, यो एकदम कमजोर भएर हातहरू गरिरहेको छ। र गृहमन्त्रीज्यूले कानुन बुझ्नु भएको छ, उहाँ आफै पनि कानुनको विद्यार्थी हो। ल हातमा लिने काम गृहमन्त्रीले गर्नुभयो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। गृहमन्त्रीले पनि कानुन बुझ्नु भएको छ। त्यसैले मलाई लाग्छ तुरुन्तै विचार पुर्याएर मात्रै उ गर्नुहोस्। र मसँग गृह मन्त्रालय जानका लागि यहाँबाट 8 जनाको टिम, होइन 2 जना वकिल साहबहरू जानुहुन्छ र तुरुन्तै फोन गर्नुहोस्। 10 जनाको टिम हाम्रो जान दिनुहोस्। अरू यहाँनिर मागलाई उ गरेर बस्नुहोस्। हामी अराजक बन्नुहुन्न, मैले हिजो पनि भनेको थिएँ, हामीले शान्तिपूर्ण रहनुपर्छ। र तुरुन्तै गृह मन्त्रालय यदि यहाँनिर 8 जना अगाडि बढेको टिमलाई रोक्छ प्रहरीले भने यो न्यायपूर्ण हुँदैन। यहाँको वृत्तपतिले यसको जवाब दिनुपर्छ र तपाईँ कानुन सम्मत हुनुहुन्छ कि गैर कानुनी रूपमा रोक्दै हुनुहुन्छ? कुनै दलाल नेताले दिएको आदेशमा तपाईँहरूले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु। म भन्दैछु, हिजो रोक्नेहरूलाई तुरुन्तै गिरफ्तार हुन्छ कि हुन्न ती वर्दीधारी गुन्डाहरूलाई? ती हिजो रोकेर हान्नेहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन? रोक्ने अझ यो खालको कन्डिसन, यो सिम्टम भएको पीडितलाई उ गर्ने, ल तुरन्तै 10 जना हाम्रो टिम, 8 जना यहाँबाट, उहाँहरू वहीँ आउनुहुन्छ।
शान्तिपूर्ण आन्दोलनलाई चाहिँ जुन सरकारले तपाईँहरू सहकारी पीडितमाथि जुन गरेको एक किसिमको दादागिरी छ, यसलाई चाहिँ तपाईँले कुन रूपमा कसरी हेर्नुभएको छ, स्पष्ट पारिदिनुहोस् त।
जुन हाम्रो शान्तिपूर्ण आन्दोलन भइरहेको थियो, आज हिजो मात्रै भएको मात्रै पनि होइन, 19 महिनादेखि हामी सडकमा छौँ। तर सरकारले यदि सही मान्छे हुन्थ्यो भने गलत मान्छेले सही मान्छेसँग डराउनु पर्ने अवस्था हुँदैन। तर जसले गलत गर्छ उसले सही व्यवहार गर्दैन, त्यो मान्छेले आफ्नो सुरक्षाको लागि पूर्व तयारी हुने रहेछ भन्ने कुरा हामीलाई हिजो जानकारी हुन आयो।
अहिले जुन तपाईँहरू अब हिजो पनि त्यस्तै भयो अनि आज पनि तपाईँहरूको गर्ने आन्दोलन गर्ने भन्ने कुरा छ, अनि यसलाई चाहिँ अब सरकारले चाहिँ सुन्दैन, तपाईँहरू यो सडकमा उत्रेर के यो सरकारले तपाईँहरूलाई दिन्छ होला त्यो पैसाहरू?
हामीले हेर्नुहोस्, कसैको लुटेर कसैको धुतेर ल्याएको कालो धन होइन। कहाँ कहाँ हामी कसैको बोलीबाट के अरे ब्याङ्कबाट सस्तो ब्याजमा ल्याएर चाहिँ महँगो ब्याज खानको लागि सहकारीमा राख्नुभयो भनेर सहकारी मन्त्रीकै आवाजबाट पनि हामीले सुन्यौँ। उसलाई हामीले माफ माग्न पनि लगायौँ, ऊ माफ मागेर बस्नु भएको छ होइन। तर हामीसँग माफ मागे पनि हामीलाई एउटा बच्चालाई लालिपप दिएर फकाए जस्तो मात्रै हो। उहाँहरूको साँठगाँठ भनेको अर्कै रहेछ। हिजोको उहाँहरूको त्यो हामीलाई गरेको त्यो चोटपटक लगाएको व्यवहारले चाहिँ हामीले प्रष्ट हुनु परेछ। अब म के भन्न चाहन्छु भने हामीले घाँस काटेर भाग काटेर बच्चाको भविष्य सोचेर वृद्ध अवस्थामा औषधि उपचार सोचेर राखेको बचत रकम हाम्रो थोपा थोपा रगत र पसिना हामीले फिर्ता पाउँदैनौँ भने हाम्रो पैसा जसले उठाएर लगेको हो हामीले न्याय पाउँदैनौँ भने त्यो पैसा उठाउने मान्छेलाई हामी भेटेर उसको घर 3 पुस्तेसम्म घेरेर हामीले पैसा लिन्छौँ। यदि उसँग केही छैन भने उसको शरीरको मासु पनि हामीले पिस पिस भाग लगाएर हामी भागबन्डा गर्छौँ। हामीलाई न्याय दिन नसक्ने सरकारले हामीलाई अन्याय पनि गर्नु हुँदैन, हामीलाई कानुन पनि लाग्नु पाउँदैन भनेर म यो कुरा राख्छु। किनकि 19 महिनादेखि बोल्दा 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 अब त दिगदारै भइसक्यो होइन। किनकि हामीले न्याय पाउँदैनौँ भने हामीले गरेको गल्तीमा हामीले सजाय पनि पाउनु भएन है सरकार। अब हामी हाम्रो हिसाबले लाग्नेछौँ। हामी सहकारी पीडित छौँ भने अरू जनताहरू अर्थोकबाट पनि पीडित हुनुहुन्छ। त्यसैले हामी धेरै पीडितहरू छौँ। हामी एकै दिन सल्लाह गरेर सरकारले दिएको अन्याय र अत्याचारको विरुद्धमा निस्क्यौँ भने हामी प्रत्येक घरका 5जना परिवार छौँ भने 5जनाबाट 4जना चाहिँ पीडित भएर यहाँ रोडमा निस्क्यौँ भने सरकारले कसरी जनतालाई छेक्न र रोक्न सक्दो रहेछ? अनि त्यति बेला सरकारले हामी जनतासँग के गर्दो रहेछ त्यो हामी गर्न तयारी छौँ। हामीलाई यस्तो बाध्य नबनाओस् सरकारले। हामीलाई हाम्रो बचत रकम हो, हामीले कसैको सम्पत्ति मागेको होइन। एउटा सिस्टम बनाओस्, एउटा हामीलाई पैसा फिर्ता दिने एउटा सरकारी छाप लगाएर कागज गरोस् भनेर हामीले माग गर्दाखेरि उसले आलटाल गरेर हामीलाई एकदम सुरक्षाकर्मी भनेर भिडाउन पठाउँछ। सुरक्षाकर्मी पनि नेपाली हो, हामी पीडित पनि नेपाली हो। हामी नेपाली नेपालीलाई भिडाएर उसले मोज गरेर त्यहाँबाट रमित हेरेर हाँसेर के पाउँछ? ऊ पनि हामी जनताले भोट दिएर नेता भएको हो, तपाईँ हाम्रै भोटले ऊ ठुलो मान्छे भएको हो भने हाम्रै जनताको पीडामा ऊ यहाँ आउन नसक्नुपर्ने कारण के हो? किनकि ऊ कुर्सीमा बस्ने बित्तिकै ऊ चाहिँ के हो? बाघ भालु नै भयो त। बाघ भालुलाई त मान्छेले बौलाएर घरमा आयो भनेदेखि उसलाई सही तरिकाले पक्रेर राख्न सक्छ भने उसलाई पनि जनताले राख्न सक्छन्। मैले यो देखिसकेको छु। जनताको हितको लागि सरकारले न्यायको लागि आएर समर्थन जनाउनु पर्ने देख्दैछु म। किनकि म सहकारी पीडित भएँ भने अरू धेरै धेरै थोकबाट पीडित छन् भन्न चाहन्छु।
जुन हिजो तपाईँहरूको जुन यो आन्दोलन शान्तिपूर्ण आन्दोलन, हामीलाई चाहिँ शान्तिपूर्ण आन्दोलन गरेर हामीलाई बानेश्वरसम्म जान देऊ भन्दा जुन कुशलजीमाथि जुन प्रकारको पुलिसहरूको एउटा दादागिरी थियो, अनि यसले अहिले पनि तपाईँहरू के सरकारप्रति अझ के भन्छ आशा छ तपाईँलाई सरकारले दिन्छ भनेर तपाईँहरूलाई?
मैले भनिसकेँ अघि पनि होइन, जब
यदि सरकार भइदिएको भए त हिजो त्यो हामीले दृश्य हेर्न सक्थेनौँ होला।
यदि सही सरकारको सही तरिकाको शासन हुन्थ्यो भने हामीले न्याय 19 महिनासम्म लड्नु परेको नै थिएन कि हामीले सुरुको दिनमै पाउँथ्यौँ। यही आशाले हामीले सञ्चालकलाई हामीले छोडेको पनि हौँ। नभएदेखि सञ्चालक गर्ने त्यो सञ्चालकहरू नभाग्दै हामीले ती के गर्नुपर्छ हामी पनि त्यो गर्थ्यौँ। तर एउटा सरकारले स्वीकृति दिएको संस्था हो, सरकारकी निकायमा गइसकेपछि कानुनको दायरामा ल्याएर कारवाही गरेर हाम्रो बचत रकम फिर्ता दिन्छ भनेर हामी सोझा साझा जनता हामीले घाँस काटेर भाग काटेर एक घोघो मकै पोलेर एक मुठो साग बेचेर राखेको पैसा हो नि त, हामीले धेर भएर राखेको होइन, आधा पेट खाएर आधा पेट खाली राखेर राखेको पैसा हो। हामीलाई त्यो आशा लागेर हामीले त हामी इमान्दारी मान्छे भएको भएर सञ्चालकहरूलाई जीवितै रहन दिउँ होला। आज अहिले मन्दीको बेला छ, भोलि हुन्छ, तर यो त सरकारबाटै भएको रहेछ भन्ने कुरो अहिले प्रुफ हुन आयो नि त। हिजो त हामीलाई थाहा थिएन, तर सरकारले नि एउटा इच्छाराम तामाङले चाहिँ सहकारीको कानुन बनाएर आफ्नो हितको लागि कानुन बनाएर सहकारी खोलेर अनि सहकारीमा ऊ चल्ने, अरबौँ अरब पैसा खाएर ऊ जोगिने भाग्ने, तर सारा जनता रोडमा मर्दाखेरि उनीहरूलाई केही छैन। काहीँ दुखेको भएदेखि हिजो एउटा न एउटा सरकार यहाँ आउँथ्यो नि, आउँदैन थियो त। तपाईँहरू पनि नेपाली जनता हो, हामी पनि नेपाली जनता हो, ती पनि हाम्रै भोटले ठुला भएका हुन्। तर म के भन्न चाहन्छु भने हामीले घर दैलो कार्यक्रम र यो हाम्रो आन्दोलनको प्रसारणका लागि हिँड्दाखेरि हरेक नेपाली आमा बुबाहरू र दाजुभाइहरूले बोलेको कुरा म जस्ताको तस्तै यहाँ म भन्न चाहन्छु। सहकारीमा राखेको बचत रकम फिर्ता नभइसकेपछि उहाँहरूले नेपाल बैङ्कहरू जति पनि छन् त्यो बैङ्कमा पनि बचत अब गर्दैनौँ हामी नानी। अब बैङ्क होस् अथवा जेसुकै होस्, पैसा जम्मा गर्ने जुनसुकै निकायमा पनि अब जम्मा गर्यो भने फिर्ता आउँछ भन्ने छैन, किनकि यो हरेक निकाय चलाउने भनेको नेपाल सरकारै हो। नेपाल सरकारले यदि सही व्यवहार गरेको भए, सही शासन गरेको भए सहकारीमा राखेको पैसा पनि फिर्ता आउँथ्यो, बैङ्कमा राखेको पनि फिर्ता आउँछ भन्ने हामीलाई छैन। हामीले अब गल्लामा च्यापेर राख्यौँ भने मात्रै हामी बिरामी हुँदा औषधि खान पाउँछौँ, भोक लाग्दा भात खान पाउँछौँ, छोरालाई विदेश पठाउन पर्यो भनेदेखि प्लेन टिकट नभए नपाउने रहेछौँ। हेरौँ, तपाईँहरूले उठाएको कुरा राम्रो हो, सही कुरा उठाउनु भयो, तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ। तर सरकार भनेको सही छैन। सरकारै भ्रष्ट नभएको भए तपाईँहरूले आज यो समयसम्म पीडा भोग्नु पर्दैन थियो, रोडमा बस्नु पर्दैन थियो भनेको सुन्दाखेरि चाहिँ एकदमै म भावुक हुन्छु। हेर्नुहोस्, किनकि रुम भने बोल्न सक्दैन, यति भावुक हुन्छ कि ती वृद्ध आमाहरू, ती अपाङ्ग दृष्टिविहीन, त्यो गर्भमा भएको बच्चालाई पढाउला भनेर एसएससी दिँदै गरेको, एसई दिँदै गरेको बच्चालाई कलेज भर्ना गराउला, मेरो छोरालाई डक्टर बनाउला, इन्जिनियर बनाउला भनेर सोचेर राखेको पैसा मैले नि मेरो छोरीलाई एक वर्ष भर्ना गर्न नपाएर उसको पढाइ एक वर्ष ढिलो भएको छ। तर आज सहकारीमा राखेको बचत रकम भन्दा पनि बढी खर्च मेरो भइसक्यो। यो रोडमा आउँदा हाम्रो क्षतिपूर्ति कसले दिन्छ? सरकार हाम्रो क्षतिपूर्ति चाहिँ कसले दिन्छ? हामी नेपाली जनता हो कि होइन? यदि होइन, यहाँबाट न्याय दिँदैन भने कि हामी न्याय दिन सक्दैनौँ? तिमीहरू आफ्नो खुसी गर भन्न पर्यो कि हामीलाई न्याय दिन पर्यो? म यही भन्न चाहन्छु सरकारसँग। धन्यवाद।
जीको टाउको फुटाएर उहाँको चाहिँ के अरे चाहिँ बाँच्ने अवस्था छ कि छैन त्यो ठेगान भएको छैन। त्यस कारणले हाम्रो सुरक्षाकर्मी पुलिस दाजुभाइको पनि श्रीमान श्रीमती भोलि उहाँको पनि सुहानी छोरछोरी होलान्, उहाँकोले पनि बाँच्ने दिन आउला, उहाँ पनि पीडित होला, ठिक छ होइन। हामीले कुनै पुलिस दाजुभाइलाई हातपात पनि गरेका थिएनौँ। हामीले आफ्नो अधिकार शान्तिपूर्ण जुलुस र हाम्रो अब पीडाहरूलाई जनता सामु सरकार सामु हामीले पोख्न खोज्दाखेरि उहाँले लाठी बजार्नुभयो, हातपात गर्नुभयो। उहाँको लागि धेरै धेरै धन्यवाद छ। उहाँलाई सधैँभरि चाहिँ के अरे चाहिँ अब सरकारकै अब चाहिँ के अरे चाहिँ बस्न चाहिँ के अरे बाँचुन्जेल सरकारमै बस्ने उहाँको सोच भावना होला। उहाँलाई चाहिँ धेरै धेरै हामी सहकारी पिडितको तर्फबाट हिजो लाठी बजार्ने हाम्रा पुलिस दाजुभाइलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले धेरै ज्यादती दिनुभयो। तपाईँको पनि सुहानी छोराछोरी घर परिवार दाजुभाइ इष्टमित्र सहकारी पीडित हुनुहुन्थ्यो होला, त्यसको लागि पनि हामीले आवाज निकालेको थियो। मिडियाकर्मीहरूले देख्नुभयो पुलिसको ज्यादती, दुःख लागेको छ हामीलाई। हामीले आफ्नो खाइ नखाई दुई पैसा बचत गरेको रकम माग्दाखेरि सरकारले सुन्दैन, लाठी बजार छ। अब के अरे यो सरकारले अब के भनेदेखि अब यो हाम्रो बचत गरेको पैसा दिने छाँटकाँट छैन, यिनीहरूले नदिने नै विचार गरेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब प्रतिपक्षहरूलाई अब कानुन नियम अब सरकारलाई चाहिँ लाग्दो रहेनछ। हेर्नुहोस् है, प्रतिपक्षलाई मात्रै कानुन लाग्दो रहेछ र अब विरोधी प्रतिपक्षलाई समाउँदै जेल हालिरहेछ। हेर्नुहोस्, अब राणा शासनभन्दा बढी ज्यादती केपी सरकारले गरिरहेछ। तपाईँहरू मिडियाहरूले पनि देख्नु भएको छ, यो राणा शासनभन्दा बढी भइसक्यो अब हेर्नुहोस् यो देशमा। त्यसले गर्दा गरिब दुखी अब जनतालाई बरु यो यस्तो लाठीचार्ज गरेर घायल बनाएर पिल्स्याएर जेल हालेर राख्नुभन्दा बरु सरकारले डङ्की डङ गोली हानेर मारिदियोस् होइन। यिनै अब सरकारको आफ्नो कार्यकर्ता मात्रै राखेर बाँचोस् होइन, मेरो भनाइ यही हो। त्यसले गर्दाखेरि अति भइसक्यो। अब आफ्नो चाहिँ अब धन ज्यानको सुरक्षा पनि भएन होइन यो सरकार। र अब के भनेदेखि सरकार र न्यायालय र पुलिसले यो देशमा जे गरे पनि हुँदो रहेछ। हेर्नुहोस् है, पुलिसले
जुन तपाईँले अघि योभन्दा अघि पनि तपाईँले यो कुरा सवाल उठाउनु भयो, पुलिसले जुन गरेको छ नि, यो पुलिसले गरेको हो कि गृहमन्त्रीले गरेको, यो चाहिँ किन भन्दाखेरि तपाईँ पनि हिजो अस्ति नेपाल सरकारबाट अब नेपालको लागि तपाईँ पनि एउटा सैनिक हुनुहुन्थ्यो, आर्मी हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ अब त्यो तपाईँ आफ्नो तरिकाले त गर्नुहुन्थेन होला, यो त सरकारको गृहमन्त्रीको उताबाट अर्डर आएर पो हुन्छ होला नि त।
होइन होइन सरकार
यसलाई चाहिँ स्पष्ट पारिदिनु न अलि तपाईँ।
होइन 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 यो चाहिँ के भनेदेखि सरकारले पुलिसलाई आदेश दियो, पुलिसले चाहिँ के अरे चाहिँ अब सरकारको आदेश अनुसार उनीहरूले चाहिँ के अरे ज्यादती गरे। पुलिस सरकारले आदेश दिएको भन्दा अब दुई गुणा पुलिसले आफ्नो अधिकार प्रयोग गर्यो। र अब सरकार विरुद्ध अब चाहिँ के अरे चाहिँ अब न्यायालयमा चाहिँ अब जनता गयो भने न्यायालयमा चाहिँ के अरे चाहिँ सुनाइ हुँदैन, जनताको कुरा सुनाइ। किनभनेदेखि अब सरकारले लगाएको काम पुलिसले गर्ने, अनि पुलिसले चाहिँ के अरे जनतालाई चाहिँ के अरे चाहिँ अब जे भन्नु लाग्यो त्यो सरकारले भने भन्दा चाहिँ दुई गुणा बढी उनीहरूले आफ्नो शासन जमाएर चाहिँ अब कारवाही गर्ने, जनतालाई हातपात गर्ने, कुटपिट गर्ने, मुद्दा चलाउने र चाहिँ के अरे अदालतमा चाहिँ के अरे चाहिँ अब नेताकै मान्छेहरू आफ्नो चाहिँ मान्छेलाई सेट गरेर राखेका हुन्छन्। अब मुद्दा हाल्यो भने यो मुद्दा पेन्डिङमा राख्नु, मुद्दै नलिनु भनेर चाहिँ के अरे चाहिँ अब चाहिँ के अरे अदालतमा चाहिँ के अरे नेताले भनेका हुन्छन्। अनि नेता पुलिस न्यायालय मिलेपछि जनताले न्याय पाउँदै पाउँदैनन्, कुनै हालतमा पाउँदैनन्। यो कुरा लेखेरै राख्नुहोस् होइन। 3वटा नागरिकता भएको मान्छे मैले फेला पारेर मैले चाहिँ के अरे गृह मन्त्रालय अदालत सारा संसार देखाएँ, त्यसको सुनाइ हुँदैन। त्यस कारणले यो देशमा चाहिँ के अरे चाहिँ अब सही जनता र यो गणतन्त्र भनेको र यो लुटतन्त्र रहेछ। सरकारमा बसेको मान्छेले जे गरे पनि हुँदो रहेछ हेर्नुहोस्। र त्यसले गर्दाखेरि अब न्याय पनि छैन। अब पुलिस प्रशासनले पनि अब न्याय दिँदैन, अदालत पनि न्याय दिँदैन, जनता कहाँ जाने त, अब के गर्ने त यो?
अब तपाईँ चाहिँ अब अन्त्यमा चाहिँ तपाईँ एउटा कुरा स्पष्ट पारिदिनुहोस्, जुन सहकारी पिडितको जुन यो आन्दोलन छ, अब यो भोलिको दिन चाहिँ यो आन्दोलनले चाहिँ कुन रूपमा लिन्छ र अनि जुन हिजो साथीहरूलाई, सहकारी पिडितको साथीहरूलाई जुन चोटपटक लागेको थियो, कुशलजीहरूलाई त्यस्तो घाइते भएको थियो, उहाँहरूको चाहिँ के छ अहिलेको बताइदिनु त स्पष्ट।
अब यो सरकारले चाहिँ के अरे यो अब जिम्मा लिनुपर्छ। हिजोको घटनाको विषयमा, हिजो घटना घटेको विषयमा सरकारले जिम्मा लिनुपर्छ। यो अब हामीले शान्तिपूर्ण चाहिँ के अरे यो जुलुस गर्दाखेरि सरकारले लाठी चाहिँ चार्ज गरेर अब निर्दोष जनतालाई, निर्दोष पीडितलाई अब घायल बनाएर मरणसन हुने गरी कुट्छ भनेदेखि यो सरकारले जिम्मा लिनुपर्छ। यो कुरा
यसको जिम्मेवारी सरकार हो भन्न तपाईँको भनाइ।
सरकारले लिनुपर्छ, किनभने सरकार विरुद्ध कुनै कुरा बोल्न नपाइने भयो। सरकारले जे गरे पनि भयो, सरकार संविधानभन्दा माथि भयो, कानुनभन्दा माथि भयो सरकार ले गर्दाखेरि अब चाहिँ के अरे चाहिँ सरकारले जे पनि गर्ने भयो के। अब न्याय जनताले अब सर्वसाधारण चाहिँ जनताले न्याय पाउने आश छैन अब यो नेपालमा।
हस्, धन्यवाद। त्यसो भए तपाईँको।
ल मैले यही कुरा अब भने, अब तपाईँहरूले मिडियाले पनि देखिहाल्नु भएको छ कति सरकारले ज्यादती गरेको छ। अब प्रतिपक्षले बोल्नै पाउँदैन। अब चाहिँ के अरे चाहिँ अब हेर्नुहोस् त कतिसम्म अन्याय भइरहेछ। अब सरकारमा बसेको पार्टीले आन्दोलन गर्ने भनेको छ, के पुगेन, उसकै हातमा डाडु पनि छ, कसको लागि आन्दोलन गर्ने सरकारले भन्नु त? यो न्याय कुरा हो त यो?
अब अन्त्यमा मैले अब तपाईँले यो सरकारले पनि गर्ने आन्दोलन भन्नुभयो, योमा चाहिँ एउटा कुरा म थप्छु, जुन तपाईँहरूकै लागि सहकारी पिडितको लागि दुर्गा प्रसाईज्यू पनि आवाज उठाउनुहुन्थ्यो, उहाँलाई पनि भित्र हालेको छ। अनि सरकारले दुर्गा प्रसाईको पनि मङ्सिर 7 गते आन्दोलन हुने, अनि सरकारको पनि त्यही दिन छ। यो चाहिँ कुनै षड्यन्त्र कुनै केही त होइन?
होइन, यो पुरा षड्यन्त्र सरकारले यो पूर्ण चाहिँ के अरे तपाईँको चाहिँ के अरे चाहिँ अब यो षड्यन्त्र गरेर प्रतिपक्ष अब दुर्गा प्रसाईको पनि घरमा चाहिँ छापा मारेर अब तपाईँको चाहिँ 8-9वटा मोबाइल पनि खोसेको छ, ल्यापटप पनि खोसेको छ। अब उसका कार्यकर्तालाई पनि गिरफ्तार गरेर जेल हालेको छ र चाहिँ रवि लामिछानेलाई पनि अब चाहिँ जेल हालेको छ। अब किनभनेदेखि यो अति नै भइसक्यो, धेरै ज्यादती भइसक्यो है, अब सीमा नाघिसक्यो। हेर्नुहोस् अब चाहिँ के अरे विस्फोटन हुन मात्रै बाँकी छ। सरकारबाट जनताले कुनै राहत, कुनै सुविधा, कुनै अब चाहिँ शान्ति सुरक्षा पाउलान् भन्ने आश छैन। त्यसले गर्दाखेरि अब आजभन्दा देश भोलि टाट पल्टिरहेछ, भोलिभन्दा पर्सि देश टाट पल्टिरहेछ। हेर्नुहोस् जनताले चाहिँ आफ्नो जिउ धनको सुरक्षा अब चाहिँ के अरे चाहिँ अब जनताको छैन। हेर्नुहोस् है, अब अपराधी र अब शोषक भ्रष्टाचारीको मात्रै अब सुरक्षा भइरहेछ। हेर्नुहोस् यो देशमा चाहिँ के अरे चाहिँ तपाईँको निर्मला हत्याकाण्ड भयो नि, यो पनि ठुल्ठुला नेताकै घर परिवारबाट यो हत्या भएको हो। निर्मला पन्थको हत्या पनि नेताकै छोराछोरीबाट यो हत्या भएको हो। यो होइन भनेदेखि सर्वसाधारण मान्छेले अब हत्या भएको भए यो तुरुन्त चाहिँ के अरे यो चाहिँ के अरे यो थाहा हुन्थ्यो। किनभने ठुला बडाले यो देशमा जे गरे पनि हुन्छ, जति मान्छे मारे पनि हुन्छ, जति जे गरे पनि लुटे पनि हुन्छ। त्यसले गर्दाखेरि अब यो 80 वर्षको चाहिँ के अरे चाहिँ अब बुढाखाडा पनि यो पासपोर्ट पायो भने यो देशमा बस्नेवाला छैनन्। हेर्नुहोस् उनीहरूको चाहिँ ज्यान धनको सुरक्षा छैन। हेर्नुहोस् लुट्ने खाने भन्दा अरू उपाय भएन यो देशमा। हेर्नुहोस् त्यसले गर्दाखेरि अब के गर्ने त? हेर्नुहोस् कति मान्छेको अब खाडी मुलुकमा गएर अब चाहिँ के अरे चाहिँ अब दुई पैसा कमाएर आफ्नो स्वास्नी छोराछोरीलाई पठाएको पैसा अब चाहिँ भयो, अब सहकारीमा राखेको, अब चाहिँ के अरे चाहिँ अब सहकारीले खाइदियो, लोग्ने स्वास्नीको घरबार बिग्रिसकेको छ कतिको हेर्नुहोस्, कति लोग्ने स्वास्नीको घरबार बिग्रिएको छ हेर्नुहोस्। अब लोग्नेले उहाँबाट मैले पठाएको पैसा किन राखिस् भनेर भन्छ। या चाहिँ के अरे चाहिँ नेताका कार्यकर्ताले फकाएर यति पर्सेन्ट ब्याज आउँछ यसरी राख्नुहोस् भनेर फकाए। अब यो सहकारीको पैसा सरकारले तिर्नुपर्छ, किनभने सरकारले लाइसेन्स दिएपछि त सरकारले तिर्नु पर्यो नि। लाइसेन्स नदिएको थियो भनेदेखि त्यहाँ चाहिँ के अरे चाहिँ अब चाहिँ बचतकर्ताले चाहिँ पैसा त सहकारीमा लगेर राख्दैन थिए, यो लाइसेन्स थियो छैन भनेर चेक गरेर राखेको हो नि त। त्यसले गर्दाखेरि यो सबै सरकारकै मिलोमतोबाट चाहिँ यो अब चाहिँ के अरे सहकारीलाई यो ठगी भइरहेछ। जति पनि सहकारीका यी नेताहरू अब जेलमा बसेका छन् नि, यिनीहरू ससुराली गए जस्तो बनाएर भिआइपी रुममा बसेर चाहिँ के अरे चाहिँ मजाले उनीहरूलाई खान मन लागेको चिज खान पाएका छन्, लाउन मन लागेको चिज लाउन पाएका छन्, भेट्ने मान्छेलाई भेट्न पाएका छन्। हरेक कुरा चाहिँ उनीहरूले चाहिँ चाहेको बेलामा जतिखेर पनि फोन गरेर पाएका छन्। उनीहरूका चाहिँ नेताका मान्छेले सबै सुविधा पाएका छन्। अहिले पीडित मान्छेले केही पनि पाएको छैन, मान्छे भेट्न पाउँदैन जेलमा भनेपछि कतिसम्म अन्याय अत्याचार भइरहेछ त यो देशमा।
हस्, धन्यवाद। तपाईँसँग फेरि हामी कुरा गर्नेछौँ केही छिनपछि। अहिलेको लागि यतिमै हामी समाप्त गर्छौँ।
ल धन्यवाद।
अहिले जुन तपाईँहरू यो प्रदर्शनमा आइराख्नु भएको छ, यसको विशेष कारण के हो अनि यो किन गरिरहेको, यसलाई स्पष्ट पारिदिनु जनतालाई। देश विदेशमा बसेका जनताहरूले अहिलेसम्म बुझ्न सकेको छैन यो सरकारकै गल्ती हो कि यो आम जनता नेपालीको गल्ती हो भन्ने कुराहरू उहाँले टिप्पणी उठाउँदैछन्। यो कुरा
अहिले हामी मुख्यतया यहाँ आएको गैर न्यायिक सडक तथा खोला मापदण्डहरू खारेज हुनुपर्छ भनेर होइन। किन भन्दा अहिले एउटा भाष्य कस्तो तयार गरियो भने मापदण्ड बनायो अनि देश विदेशमा रहेका सबै जनताले के भन्ठानेको छ भने मापदण्ड बनाउने बित्तिकै त्यो त्यहाँ भएका घरहरू जग्गाहरू चाहिँ खोला अतिक्रमणकारी हो, खोला अतिक्रमण गरेर बनाइएको हो, खोला हडपेको हो भन्ने कुरा त्यो भाष्य तयार भइरहेछ। तर त्यो होइन, त्यो जनताको निजी सम्पत्ति हो र मापदण्ड बन्न अगाडि नै लाल पूर्जा भएको निजी सम्पत्ति हो है त्यो घरहरू। मैले अघि नै पनि भने जस्तो 2034 सालमा आएर मापदण्ड बनाइया छ, अब 1990 सालमा बनेका घरहरू छ होइन, 1990को भूकम्पमा नभत्केका घरहरू छ, त्यसलाई सडक अतिक्रमित भनेर भनिदिया छ। अनि अहिले खोला किनारका हो, खोला अतिक्रमण चाहिँ भएको छ, यसमा दुई मत छैन। खोला अतिक्रमण विभिन्न चरणका टाइममा भएको छ, 2007 सालपछि पनि अतिक्रमण भएको होला, तर 2062-63 पछि बढी अतिक्रमण भएको छ। त्यो अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्छ, त्यसमा दुई मत होइन। तर जनताको निजी सम्पत्ति जुन लाल पूर्जा भएको छ, जुन सदियौँ वर्षदेखि हजारौँ वर्षदेखि निजी सम्पत्ति हो, त्यहाँ चाहिँ के त भन्दाखेरि मापदण्डको नाममा जुन ल्याएर हडप्ने होइन, जनताको निजी सम्पत्ति लुट्न लाग्छ, त्यो गलत हो। खोला अतिक्रमण सरकार आफैले पनि गरेको छ कति ठाउँमा होइन, कोरिडोर बनाएको छ, पार्कहरू भनेर बनाएको छ, कहीँ क्रियापुत्री भवन भनेर बनाएको छ, कहीँ क्लब भनेर बनाएको छ, कहीँ कहीँ त नक्कली लाल पूर्जा पनि निकालेको छ है, त्यो कारवाही हुनुपर्छ। तर 21 सालको नापी नक्सामा जति खोला छ त्यो खोला कायम हुनुपर्छ। 2021 सालमा हो नि त नापी आएको, 21 सालको खोला कायम हुनुपर्छ। 21 सालको खोला अतिक्रमण गर्नेहरूलाई कारवाही गर्नु पर्यो। तर 21 सालभन्दा अगाडिदेखि नै जनताको सम्पत्ति भएको चिजहरू मापदण्ड बनाएर खोला अतिक्रमणकारीको बिल्ला भिडाउनु भएन। यहाँ त के भयो भने सरकार आफै त्यो भाष्य तयार गर्न लाग्यो, स्थानीय सरकार प्रमुखहरू त्यही भाष्य तयार गर्न लाग्यो। विशेष गरेर भन्ने हो भने बालेन जसलाई अहिले सर्वाधिक रुचाइया छ, उसैले नै नबुझेर वा नियतवश हो गलत सन्देश प्रवाह गरिरहेछ के
जुन यो खोलाहरू जुन 20 मिटर जुन छोड्नु भनेको थियो, अहिले चाहिँ 40 मिटर समथिङ, अझ 20 मिनट छोड्ने भने जुन यो बालेनजीले गरेको यो चाहिँ ठिक होइन र यो तपाईँहरू खोलाहरू घरमा पस्छ, हामीले केही समय अगाडि पनि देख्यौँ।
होइन।
यो
खोलाहरू घरमा कसरी पस्यो? अस्तिको बाढी हेर्नुहोस्, अस्ति आएकै बाढी हेर्नुहोस् न, कुन कारणले त्यो खोला घरमा पस्यो? खोलालाई साँगुरो बनाइया छ। खोला अतिक्रमण त सरकारले गरिरहेछ, खोला अतिक्रमणकारीहरूलाई त कारवाही गर्नु पर्यो भन्ने नै हाम्रो पनि माग छ। तर अतिक्रमणकारीलाई कारवाही नगर्ने अनि मापदण्ड बनाएर जनताको घर हटाउने भन्ने कुरा आएन नि, होइन र? जस्तो के त भन्दाखेरि कहिलेकाहीँ गाडी गुड्दा सडक पेटीमा पनि चढ्छ त, सडक पेटीमै गाडी गएर मान्छे मरेको छ त अब सडक पेटीमा मान्छे नहिँड भन्ने त? सडक पेटी मान्छेकै अधिकारको कुरा हो। कहिलेकाहीँ गाडीले गएर घरलाई पनि हानेको छ, पहिरो आएर पनि घर भत्काएको छ त होइन? अनि के त भनेपछि त्यहाँ घरै बनाउन नपाउने हो त? होइन नि त। खोला कायम हुनु पर्यो। खोला अतिक्रमण भएकै कारणले बाढी आएको हो, खोला अतिक्रमण भएकै कारणले खोला घरभित्र पस्या हो होइन? के त भन्दा जुन घरहरू खोलामा पस्यो त्यो घरहरूलाई भत्काउनु पर्छ, तर खोला पसेको जति घर भत्काउने होइन के। मैले भने बुझ्नुभयो कि भएन? खोलामा पसेका घरहरू भत्काउनु पर्छ, त्यसलाई हटाउनु पर्छ, तर खोला पसेको जति घर भत्काएर त सम्भव हुन्छ र होइन? कुरा यो हो के। के त भन्दाखेरि निजी सम्पत्ति निजी सम्पत्ति नै हो। खोला अतिक्रमणकारीलाई कारवाही गर्नु पर्यो, कसैले नक्कली लाल पूर्जा निकालेको छ भने कारवाही गर्नु पर्यो, त्यो पनि छ। सरकार आफैले अतिक्रमण गरेको छ, खोला साँघुरो बनाएको छ होइन? एडिबीको बागमती ब्युटिफिकेसन प्रोजेक्ट भनेर होइन अरबौँ रुपियाँ ऋण ल्याएर नेपाली जनताको टाउकोमा ऋण थोपरेर खोलालाई साँघुरो बनाइएको छ, खोलाको गहिराई घटाइएको छ। बाढी आउनुको कारण त्यो हो नि त। र के त भन्दा वाटर रिचार्ज सिस्टमहरू भएन, बढ्दो होइन यो काठमाडौँ केन्द्रित बसाइसराई छ, त्यो बसाइसराई नियन्त्रण हुनु पर्यो नि त होइन? त्यो नगर्ने, त्यो कारणले आएको बाढी भनेर अनि बाढी पस्या जति घरलाई चाहिँ नि मापदण्ड लगाएर उनीहरूको सम्पत्ति चाहिँ हडप्न त पाइएन नि त।
अब अन्तिममा चाहिँ यो महानगरलाई चाहिँ तपाईँ सिधै भनौँ न बालेनजीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूको तर्फबाट, तपाईँहरूको समुदायबाट, तपाईँहरू पीडित भएको हिसाब?
एउटा मेयर भइसकेपछि अलिकति अध्ययन अनुसन्धान पनि गर्न जरुरत छ है होइन? होइन भने के त भन्दा उहाँको उमेरकाले अर्कोपल्ट चुनावै नजित्ला, अल्लारे भन्ला नि त होइन? अध्ययन त हुनु पर्यो नि त, कहाँ कहाँ हो होइन? अतिक्रमण भएको हो कि होइन, खोला अतिक्रमण भएको हो कि होइन? उहाँले गुरु मान्ने नरसिंह व्यञ्जनकार, स्वर्गीय नरसिंह व्यञ्जनकार जुन इतिहास रचेका वडा अध्यक्ष होइन, उहाँले नै गरेको मोडेल हेर्न जानु न त्यहाँ ज्वागाल 10 वडा, ललितपुर महानगरपालिका 10 वडामा नरसिंह व्यञ्जनकार ज्यू वडा अध्यक्ष हुँदाखेरि गरेको व्यवस्थापन हेर्नुहोस् होइन? त्यो उहाँले गुरु मान्ने हो नि त होइन? उहाँले के गरेर गएको छ त्यो चिजहरू हेर्नु पऱ्यो के। जहाँ जहाँ पानी पस्यो, जहाँ जहाँ बाढी आयो, त्यो सबै चाहिँ मापदण्ड लगाएर हटाउने हो भने जापानमा सहरै बाँकी हुँदैन थियो होला होइन? इन्डियाको दिल्ली होइन डुबान थियो, सहरै हुँदैन थियो होला होइन? अनि तराईको त मध्य प्रदेशै हुँदैन होला, कहिलेकाहीँ त मध्य प्रदेश पुरै डुबान हुन्छ नि त होइन? त्यो सबै हटाउने हो र त्यसलाई नियन्त्रण गर्ने हो, रोकथाम गर्ने हो, रोकथाम गर्नुपर्छ। वास्तविक खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नु पर्यो, तर खोला अतिक्रमणकारीको बिल्ला भिडाएर जनताको निजी सम्पत्ति चाहिँ हडप्न पाइएन। उसले जानेर गरे हो, नजानेर गरे हो, अब गल्तीवश भएको हो भने सुध्रिन पर्यो, सुध्रिन्छ भन्ने आश गर्छु। होइन नियतवश गरे हो भने त्यो मान्छे सुध्रिँदैन, त्यसलाई फेरि आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ।
जस्तै आन्दोलन गरेर अहिले चाहिँ सहकारीको पनि त्यस्तै भयो, आन्दोलन गरेर तपाईँहरू यो पाउँछौँ भन्ने आशामा हुनुहुन्छ त?
यो आन्दोलन भन्दा पनि खबरदारी, जानकारी र सचेतना बढाउने, यही बालेन जस्तो मेयरलाई होइन सचेत होस् भनेर सचेत गर्ने हो भने केपी ओली जस्तालाई खबरदारी हो। केपी ओली होइन जतिको धुर्त नेता नेपालमा छैन होला के, बुझ्नु भएन? उहाँ के त भन्दा एकदमै डबल रोल खेल्न सक्ने, डबल स्ट्यान्डर्ड मान्छे हो होइन? उहाँहरू जस्तालाई खबरदारी है, जनता चाहिँ नि आन्दोलन गर्न पनि तयार छ, आन्दोलनमा आउँछ भनेर यो बालेन केन्द्रित होइन के वास्तवमा, यो केपी ओली केन्द्रितै जुलुस हो है। अब यहाँ के त भन्दाखेरि बालेन चाहिँ जोडिन आउँदो रहेछ। यो मैले भने अघि नै पनि भने यो युट्युबको भ्युज बढ्नु भएर हो वा के हो कसो हो होइन, बालेन एउटा पात्र मात्र हो होइन। राज्य सत्तामै जुन किसिमको बदमासी भइरहेछ त्यसलाई खबरदारी हो। र यसमा हामीले अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि खबरदारी हो है। यो आजको आन्दोलन बालेनज्यूलाई मात्रै होइन, यो मेयरलाई मात्रै होइन, होइन सबै यो केन्द्र सरकार होइन अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि खबरदारी हो है। यो डबल रोल नखेल्नुहोस् होइन, जे हो त्यस्तो दुरुस्त गर्नुहोस् भन्ने हिसाबले हो। किन भन्दाखेरि जुन किसिमले जनताको घरहरू भत्काइएको छ, राज्यको अधिकार हो, दायित्व हो, सरकारको दायित्व हो, जनताको सम्पत्तिको सुरक्षा गर्नुपर्ने, संविधान होइन अनुसारले सुरक्षा गर्ने, धारा 25 धारा 37 अनुसारले गर्नुपर्ने नभएको यो खबरदारी सरकारलाई पनि हो है, राज्यलाई पनि हो।
हस्।
समस्या समाधान गर्न केपी ओलीको।